Hello everyone, welcome or welcome back again to our YouTube channel. अस्ति चाहिँ हामीले लास्ट भिडियोमा चाहिँ टप 30 बायोलोजी एमसिक्युजको पार्ट 1 गरेको थिएँ। सो यो भिडियो चाहिँ त्यसकै कन्टिन्युएसन पार्ट 2 हो। यसमा चाहिँ हामी अझै 15वटा क्वेसन कभर गर्नेछौँ एन्ड लास्टमा चाहिँ म इम्पोर्टेन्ट टपिक्सहरू एक दुईवटा समराइज गरेर तपाईँहरूलाई दिनेछु। So yeah, please watch till the end and यो भिडियो राम्रो लागे please do like, comment, share and subscribe. So let's continue the video.
So question number 1, from which of the following agar agar is obtained? तलका मध्ये कुनबाट अगर अगर प्राप्त हुन्छ? यसको एन्सर हो option number A, red algae, रातो शैवाल। Question number 2, chlorophyll is found in which of the following? निम्नमध्ये कुनमा क्लोरोफिल पाइन्छ? यसको उत्तर हो option number A, Euglena.
Question number 3, deficiency of dash in diet causes goiter. तलका मध्ये कुनको कमीले गलगण्ड हुन्छ? यसको एन्सर हो option number D, iodine. Question number 4, an example of waterborne diseases is. पानीबाट हुने रोगहरूको उदाहरण तलका मध्ये कुन हो? यसको एन्सर चाहिँ हो option number C, diarrhoea.
Question number 5, influenza disease is caused by which of the following? Influenza रोग तलका मध्ये कुनबाट हुन्छ? यसको उत्तर हो option number B, virus. Question number 6, Itai itai disease is caused by. Itai itai रोग के कारणले हुन्छ? यसको उत्तर चाहिँ हो cadmium. Question number 7, malaria and kala azar are caused by. Malaria र काला अजार के को कारणले हुन्छ? I think यसको उत्तर चाहिँ हो protozoa. Question number 8, which of the following diseases are caused by fungi? तलका मध्ये कुन रोग कवकको कारणले हुन्छ? यसको उत्तर हो ringworm. Question number 9, pellagra is caused due to the lack of which of the following vitamins? Pellagra तलका मध्ये कुन भिटामिनको कमीले हुन्छ? यसको उत्तर चाहिँ हो B3, vitamin B3. The mode of transmission of hepatitis C is. तलका मध्ये हेपाटाइटिस सी सर्ने तरिका कुन हो? यसको उत्तर चाहिँ हो contaminated blood. Hepatitis C is a kind of virus, हैन, अनि त्यहाँ यसले चाहिँ केलाई एट्याक गर्छ भन्दाखेरि चाहिँ लिभरलाई। The deficiency of dash leads to kwashiorkor. Kwashiorkor के को कमीले हुन्छ? यसको उत्तर चाहिँ हो option number A, protein. Question number 12, tuberculosis disease is caused by. क्षयरोग के को कारणले हुन्छ? यसको उत्तर हो bacteria. Question number 13, who is known as the father of biology?
जीवविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? The answer is Aristotle. Question number 14. Fat soluble vitamins are. तलका मध्ये बोसो घुलनशील भिटामिन कुन हो? यसको एन्सर हो vitamin A, D and E. Question number 15. The water from the digested food is mainly absorbed by. पचेको खानाको पानी मुख्यतया के द्वारा अवशोषित हुन्छ? The answer is colon.
So अब चाहिँ हामी त्यो इम्पोर्टेन्ट एक दुईवटा टपिक्सहरू हेरौँ है। सो यो चाहिँ फर्स्टमा चाहिँ हामी हेर्नेछौँ कुन कुन एलिमेन्टले गर्दा के के बिमारी हुन्छ। मर्क्युरीले गर्दा मिनामाटा, आर्सेनिकले गर्दा ब्ल्याक फुट, नाइट्रेटले गर्दा ब्लू बेबी सिन्ड्रोम। सो अब सेकेन्ड टपिक चाहिँ डेफिसियन्सी र डिजिजेस, के को डेफिसियन्सीले गर्दा कुन चाहिँ डिजिज हुन्छ। प्रोटिनको कमीले गर्दा हुन्छ क्वासियोर्कर, आयोडिनको कमीले गर्दा हुन्छ गोइटर, आइरनको कमीले हुन्छ एनिमिया, क्याल्सियमको कमीले हुन्छ आर्थराइटिस। भाइटामिन ए, यसको साइन्टिफिक नेम चाहिँ हो रेटिनोल, यसले गर्दा हुन्छ, यसको डेफिसियन्सीले गर्दा हुन्छ नाइट ब्लाइन्डनेस। भाइटामिन बी, यसको साइन्टिफिक नेम हो थायामिन, यसले गर्दा हुन्छ बेरी बेरी। भाइटामिन सी, यसको साइन्टिफिक नेम हो एस्कर्बिक एसिड, यसको डेफिसियन्सीले हुन्छ scurvy. Vitamin D, scientific name is calciferol, यसको डेफिसियन्सीले हुन्छ रिकेट्स। भाइटामिन ई, यसको साइन्टिफिक नेम हो टोकोफेरोल, यसको डेफिसियन्सीले हुन्छ इन्फर्टिलिटी। भाइटामिन के, यसको साइन्टिफिक नेम हो फाइटोनाडायोन, यसको डेफिसियन्सीले हुन्छ नन क्लटिङ अफ ब्लड।